ल आज हामी पढ्न गइरहेछौँ क्लास 10 को इन्डिसेस भन्ने टपिक छ, जसमा स्पेसिफाई गर्छु के त एक्सपोनेन्सियल इक्वेसन है। सो एक्सपोनेन्सियल इक्वेसनमा नसोधी नभएको क्वेसनहरू छ कि एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। र यसमा त्यस्तो गाह्रो पनि क्वेसनहरू हुन्न, किनभने हामीले के गर्छौँ त टेन सेटमा भएको सबै क्वेसनहरू पास्ट इयर क्वेसनहरू सल्युसन गर्छौँ। कहाँ कहाँ कुन प्रोभिन्समा कति क्वेसनहरू सोधेको छ, इक्जाममा के को प्याटर्नको क्वेसनहरू सोधिरहेको सबैले एक्सप्लेनेसन गर्छु है। सो बेसिक मैले सबै टेन सेटकै क्वेसनहरू लिएर आएको छु, थुप्रै पार्ट्सहरू छ, भेरी सर्टदेखि लिएर लङदेखि होइन, हरेक भिभिआई क्वेसनहरू छ। सो पहिला बुझौँ हामीले के, सबभन्दा अगाडि बुझ्छौँ हामीले के त एक्सपोनेन्सियल इक्वेसन भन्ने वास्तवमा कस्तोलाई एक्सपोनेन्सियल इक्वेसन भन्ने है। सो हामीले एक्सपोनेन्सियल इक्वेसन भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो नि है। एक्सपोनेन्सियलको मिनिङ के हो भन्दाखेरि पावर्स। सो कुनै पनि यस्तो इक्वेसन, कस्तो इक्वेसन रे, यस्तो equation having the constant number as a base, equation जसमा के हुनु पर्यो रे, having constant number as base, constant number चाहिँ के हुनु पर्यो रे, बेस, एन्ड भेरिएबल चाहिँ एज अ पावर, पावरको रूपमा के हुनु पर्यो रे, भेरिएबल। अब हेरौँ है, सो बेस र भेरिएबल्स पावरको रूपमा के हुनु पर्यो रे, भेरिएबल। अब हेरौँ, मानौ कुनै पनि एउटा मैले नम्बर लेखिदिएँ 2 को पावर एक्स है। सो यसलाई हामीले माथिकोलाई के भन्छौँ त इन्डेक्स अथवा पावर भन्छौँ है। This is called as अथवा इन्डेक्स अथवा पावर। अगाडिको नम्बरलाई हामीले के भन्छौँ त, यसको नाम के हो त बेस है। तर अल्जेब्रिक एक्सप्रेसन जस्तै 3 2x5 छ भने यस्तो अवस्थामा हामीले यो कन्स्ट्यान्ट भ्यालुलाई के को रूपमा हेर्छौँ त कोफिसिएन्ट भनेर भन्छौँ है, कोफिसिएन्ट। र एक्स के भयो त बेस, र माथिकोलाई हामीले के भन्छौँ त पावर। यसरी कोफिसिएन्ट बेस र पावर भन्ने कुनै पनि अल्जेब्रिक टर्म्सलाई भन्छौँ भने, तर कुनै बेला नम्बर चाहिँ यदि बेसको रूपमा काम गर्छ र माथिको variables x Y Z variables भनेको एदेखि जेडसम्मको कुनै लेटर एउटा पावरको रूपमा काम गर्छ भने त्यसलाई नै हामीले के भन्छौँ त एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छौँ। बेसिक पहिला बुझेन भने के हुन्छ त हामीलाई अब इक्जाममा सोधिदिन्छ। मानौँ तपाईँले डिफाइन गरिदिनुहोस् इक्जाम्पल भेरी सर्टमा जे पनि सोधिदिन्छ त। अब टपिक्स पढ्यो, अब त्यसकै बारेमा थाहा छैन भने त हामीलाई आफै अलि लाज लाग्दो कुरा हुन्छ नि त। That's why you have to remember each and every topics, हरेक पोइन्ट्सहरू पढ्नु पर्यो क्या है। यहाँ यो होइन कि म हिसाब मात्रै गर्छु, अरू सानो सानो कुरा पनि नथाहा पाएँ भनेको कहिले पनि टुप्पोमा मात्रै गएर चाहिँ हामीले पढ्नु हुँदैन, हरेक सानो सानो कुरा थाहा पाउनु पर्यो है। ल त्यस्तै गरी अब यति पढिसकेपछि हामी जान्छौँ केमा त क्वेसनमा। सो क्वेसन कतिको इम्पोर्टेन्ट छ र कुन क्वेसन धेरै पटक सोधेको छ, क्वेसन म यहीँ डिस्प्ले गरिदिन्छु, तपाईँहरूले मजाले हेर्नु पनि सक्नुहुन्छ है। ल त्यसपछि यति हेरिसकेपछि तपाईँहरूले पक्कै थाहा भइसकेकै होला कि कुन क्वेसन धेरै इम्पोर्टेन्ट छ र कतिको सोधेको छ। हल गर्नुहोस् यानि भन्छ क्वेसन के छ त सल्भ गर। सल्भको मिनिङ के हो त, कुनै पनि भेरिएबल्सको भ्यालु पत्ता लगाउँछ भने that is known as you have to solve है। So let's see the question number 1। 1 भन्ने क्वेसन यस्तो प्रकारको छ, find the solve means find the value of x. So the given number is 2x power छ है। सो 2 को power x square is equal to 16, is equal to के छ रे 16 भन्ने नम्बर छ। सो केही रुल्सहरू नोट गरिहाल्नुहोस् है। रुल के हो भन्दाखेरि पावरको पनि सुपर पावर छ भने you have to do multiply m into n गर्न सकिन्छ है। 2 को पावर 5 छ भने जस्तै 2 को पावर 5 यसको पावर पनि 3 छ भने we can do 5 into 3 multiply गरेर 2 को पावर कति छ त 15 लेख्न पाइयो। यो चाहिँ बेस कन्सेप्ट। यदि ए को पावर m equals to ए को पावर n छ भने, यदि दुईटा बेस सेम छ भने यो पावर इक्वल टु के हुन्छ रे पावर। यो चाहिँ रुल अफ इन्डिसेस हो है। दुईटा चाहिँ इम्पोर्टेन्ट हो, हामीले बुझिराख्नु पर्यो। ल यसमा हेरौँ 2x स्क्वायरलाई मैले हो, अब मैले यसलाई 2 को पावर मैले 4 को पनि 2 को पावर कति बनाउन सक्यो त 5 बनाउन पाइयो नि त है।
अलि ब्याक गरौँ, ब्याक गरौँ, ब्याक गरौँ है। ल, 2 को पावर 5 बनाएर केही फरक पर्छ त? केही फरक पर्दैन। ल, यसलाई के लेखौँ? 4 को मैले स्क्वायर बनाउन पाइयो, पाइयो। सो स्क्वायर स्क्वायर सेम छ भने मैले के भनेको थिएँ, यदि स्क्वायर स्क्वायर सेम छ भने ए को पावर स्क्वायर र एक्सको पनि स्क्वायर छ भने यदि पावर पावर सेम छ भने हामीले power cancel a equal to x हुन्छ। यसको रिभर्स थ्योरम है। बेस सेम छ भने power equal to power, square same छ भने स्क्वायर स्क्वायर सेम है, यति लेख्न पर्यो। सो then after 2 को पावर एक्स स्क्वायर छ भने अब हेरौँ, 4 लाई मैले 2 को स्क्वायर लेख्न पाइयो, स्क्वायरको पनि के भयो त? स्क्वायर हो। सो अब यो बेस सेम छ, बेस सेम छ भने यो माथिको पावर इक्वल्स टु के भयो त? पावर हुन्छ है। बेस सेम भएको बेलामा हामीले पावर इक्वल्स टु पावर लेख्न पाइन्छ। सो 2 2 क्यान्सल भयो, एक्स स्क्वायर इक्वल टु के भयो त? 2 को स्क्वायर। यति यसरी गरे पनि भयो, अथवा डाइरेक्ट 2 एक्स इक्वल टु हामीले 4 गर्न पनि पाइयो है। So then after x equal to के हुन्छ त? एक्स स्क्वायर इक्वल टु 2 को स्क्वायर भनेको 4 ओभर एक्स इक्वल टु, जब हामीले कुनै पनि नम्बरमा रुट हाल्दाखेरि यो रुट हटाउँदाखेरि के हुन्छ त? एक्सको स्क्वायर हटाउँदाखेरि यहाँ जहिले पनि रुल के हो त? अल्जेब्रामा प्लस माइनस थपिन्छ, equals to root under 4। So plus minus 4 भनेको के हो त? रुट अन्डर 2 को स्क्वायर। सो स्क्वायरले के गर्यो त? यो स्क्वायर रुटलाई काटेर प्लस माइनस 2 चाहिँ एन्सर लेख्न सकिन्छ। Therefore the value of x equal to plus minus 2 यसरी लेख्न सकिन्छ है। जेसुकै लगाउनुहोस्, तर हामीले बेस र कन्सेप्ट के हो त? एउटै हो। सर यसलाई अरू कुनै तरिकाले पनि गर्न सकिएला कि सकिँदैन भने पहिला हाम्रो मेन गेम के हो त? बेस चाहिँ सेम बनाउनु पर्यो। बेस सेम बनाएर पावर, यो त पावरै हो नि त, सबैले मैले पावर राख्दैछु है, त्यो पनि हुनसक्छ नि त है। 2 को पावर के हो त? 4। अब सर योभन्दा त अलिक झ्याउ लाग्यो, मैले बुझ्दै बुझिनँ, तपाईँहरूलाई लाग्न सक्ला। सो जो मान्छे अलिक बुझेन भने त्यसको लागि एकदम सर्टकट प्रोसेस के हो त? 2 को पावर 2 एक्सको पावर स्क्वायर छ भने हामीले 16 भनेको 2 को पावर के भयो त? 4। पावर बेस सेम छ भने x square equal to direct हामीले के लेख्नु पर्यो? 4। देयरफोर एक्स इक्वल टु के भयो त? प्लस माइनस थपिदिनुहोस् रुट अन्डर 4, यो भनेको के हो त? Plus minus 2। Sir plus minus लेख्नै पर्छ त? जहिले पनि क्वाड्रेटिक इक्वेसनको के हो भन्दाखेरि rule x square equal to 4 छ भने रुल के हो भन्दाखेरि प्लस माइनस लेख्नुपर्छ, किनभने एक्स स्क्वायर छ भने भ्यालु 2 हुन्छ, यहाँ 3 भइदियो भ्यालु 3 हुन्छ। सो त्यस्तै गरी यो प्लस 4 लाई यता ल्याइदियो भने के हुन्छ? एक्स स्क्वायर माइनस 4 हुन्छ कि नै? इक्वल्स टु केही छैन भने 0। सो हामीले ए स्क्वायर माइनस 2 को स्क्वायर लेख्न पाइयो। So a square minus b स्क्वायरको formula के हो त? X plus 2 into x minus 2। यसरी गरे पनि you will get the same answer, एउटै एन्सर आउँछ र मार्क्स पनि सेमै पाइन्छ। सो आइदर अर गर्नुभयो भने x plus 2 equal to 0 होला, एक्सको भ्यालु एउटा पायो त माइनस 2। त्यस्तै गरी अर गर्नुभयो भने x minus 2 equal to 0, एक्सको value कति आयो त? Plus 2। Hence the value of x equal to plus minus 2 है, एउटा प्लस 2 एउटा माइनस 2 भने अब के दुईटा भ्यालु हुन्छ। ल त्यसो भए यति गर्न तपाईँले जे सजिलो लाग्छ त्यही अनुसार गर्नुहोला र यो सजिलो लागेको क्वेसन गरिसक्नु भए क्वेसन टिपोट गर्नुहोस् र म अलि ठाउँ चाहिँ स्पेसिफाई गर्छु है। ल अनि यो कुराहरूलाई के गर्नु पर्यो त? मैले मेट्नु पर्यो। अब यही क्वेसनलाई मैले के गर्छु त? अलि ठुलो बनाइदिन्छु अनि अब चाहिँ यताबाट लेख्नु पर्यो। ल अब जाउँ क्वेसन नम्बर 2 को। क्वेसन नम्बर 2 पनि एकदम एमेजिङ क्वेसन छ। के छ भन्दाखेरि 7 को power x square equals to 2401। Sir यस्तोलाई हामीले के बनाउन सकिएला भन्ने मनमा डाउट लागिरह्यो होला, के को पावरमा चेन्ज गर्ने त? 2401 भनेको 7 को पावर कति हो भनेर कि 3 होला कि 4 होला, we can check. So 7 को पावर 4 हाल्नुभयो भने के हुन्छ त? 2 को पावर 7 1 हुन्छ। 7 एक्स स्क्वायर इक्वल टु के भयो त? यो भनेको 7 को पावर के हो त? 4। बेस बेस सेम भयो, पावर इक्वल्स टु पावर, यो पावर इक्वल टु यो power. So x square equal to के भयो त? 4 हैन? हेर्नु त कति सजिलो क्वेसन छ। सो एक्स इक्वल टु फेरि प्लस माइनस 4 गर्नुभयो भने you will get the answer plus minus 2। 4 भनेको 2 को square, hence the value of x equal to we can write plus minus 2।
एउटा प्लस 2 एउटा माइनस 2 है। ल त्यसो भए यो क्वेसन पनि सकियो। Let's see question number 3। 3 नम्बरमा क्वेसन यस्तो प्रकारको छ, 3 को पावर 3x square minus 1 equals to 1 छ। सो अब हेरौँ बेस कसरी सेम बनाउने भन्ने क्वेसन आउँछ। हामीले जबसम्म बेस सेम बनाउँदैन तब पावर इक्वल्स टु पावर लेख्न पाइँदैन। सो एउटै तरिका के हो भन्दाखेरि x square minus 1 is equals to 1लाई मैले 3 को पावर 0 लेख्दा केही फरक पर्छ? केही फरक पर्दैन, किनभने 3 को पावर 0 भनेको 1, बेस सेम भयो कि नै? सो यहाँ जे बेस हुन्छ त्यसकै पावर 0 थपिदिने के 1 को केस छ भने। So x square minus 1 equals to power equal to power or x square is equal to के भयो त माइनस 1 लाई यता पठाइदिएँ प्लस 1 भयो। Hence the value of x is equal to plus minus root under 1, 1 लाई 1 को स्क्वायर लेख्दा केही फरक पर्दैन। Hence the value of x is equal to plus minus 1। किन 1 लेखेँ त? 1 लाई 1 को स्क्वायर लेख्नुहोस्, 1 को पावर जति लेखे पनि 1 लाई 1 ले जतिसुकै मल्टिप्लाई गरे पनि एन्सर कति आउँछ त? 1 नै आउँछ है। Okay, the question is also finished. Let's see the new question. Question number 4 हेरौँ कस्तो प्रकारको छ है। ल क्वेसन नम्बर 4 को क्वेसन यस्तो प्रकारको छ। पहिले यो क्वेसनलाई मैले के गर्छु त भन्दाखेरि यही गरौँ है। ल अझै थोरै सारिदिन्छु। ल 4 को पावर कति छ त? 4 इन्टु 3 को power x plus 1 equal minus 9x equal to कति छ त? 27 है। यो चाहिँ क्वेसन छ, यो minus y minus 9x। So यसमा हामीले के कमन तान्न सकिन्छ भन्ने कुरा चाहिँ मनमा लागिरह्यो होला, हो कि नै? सो यो चाहिँ सल्भ एकदम भेरी सर्ट क्वेसन होइन, यो चाहिँ अलि लङ क्वेसन हो। कसरी गर्ने भन्दाखेरि यसको ट्रिक छुट्टै छ बाबु है। यसमा केही र केही कमन त तान्न पनि सकिँदैन। सो जब कमन तान्न सकिएन भने अब के गर्ने आइडिया लाग्यो नि भन्दाखेरि सबैलाई यो जे ठुलो हुन्छ नि त्यसलाई टुक्र्याउँदैन। 4 इन्टु 3 को पावर यक्स इन्टु 3 को पावर 1 लेख्दा केही फरक पर्छ त? पर्दैन। सो 9 भनेको 3 स्क्वायर लेख्न पाइयो, पावर यक्स छ भने यक्स, पावरको पनि पावर लेख्थ्यौँ, इक्वल टु के भयो त? 27। मतलब 4 इन्टु 3 को पावर यक्स इन्टु 3 को पावर 1 माइनस 3 यक्सको होल स्क्वायर लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। ल नाउ अब के गरौँ रे? Now let 3 एक्सलाई मैले के मानिदिउँ त? ए मानिदिउँ। सो 3 एक्सलाई ए मानिदियो भने के हुन सक्ला? 3 को ठाउँमा के भ्यालु पुट गरिदिउँ त? 4 इन्टु 3 को पावर एक्स छ भने यसको ठाउँमा ए, 3 को पावर 1 भनेको 3 माइनस 3 को पावर एक्स छ भने ए, स्क्वायर छ भने square minus equal to 27। Sir यस्तो बनाउन पाइन्छ त? किन पाइँदैन, पाइहालिन्छ नि त। अब हेर 3 4 जा 12 a minus a square equal to 27, यो सबैलाई उता पठाइदिएँ। सो यो minus a square becomes plus a square, plus 12 becomes उता गयो भने माइनस 12 ए, यो प्लस 27 जस्ताको त्यस्तै, यहाँ केही छैन, यो साइडमा केही छैन भने इक्वल टु 0 है। ल 0 इक्वल्स टु यो सबैलाई उता पठाइदिने, प्लस माइनसको प्लस हुन्छ, प्लसको माइनस, अनि यता त 0 हुन्छ, यो 0ले उता रिप्लेस गरेको मात्रै है। ल अब यो के भयो त? Quadratic equation. Quadratic इक्वेसनलाई कसरी सल्भ गर्ने त? 27लाई टुक्र्यायो, लास्टको साइन प्लस छ भने प्लस गरेर के ल्याउनु पर्यो रे? 12। 3 9 जा 27, 9 प्लस 3 12 आयो कि नै? So then you can solve a square minus, मैले डाइरेक्ट गरिदिएँ, 9 प्लस 3 भनेको माइनस 9 ए माइनस 3 ए भनेको माइनस 12 ए आइहाल्यो, डाइरेक्ट गरिदिएको है। ल यो दुइटामा कमन तान्नुहोस्, ए कमन आयो भने ए माइनस 9, यहाँ माइनस 3 कमन आयो भने a minus 9 equals to 0। So if you solve this a minus 9 a into a minus 3, किनभने सेम छ भने एउटा लेख्नुहोस्, इक्वल्स टु 0। सो अब के गर्न सकिन्छ भन्दाखेरि either a minus 9 equals to 0 Or a is equal to minus 9 becomes plus, यसलाई हामीले के मान्ने थियो रे? 3 को power x is equal to 9 भनेको 3 को स्क्वायर, हेन्स बेस सेम छ भने power equals to power. Either or a minus 3 equals to 0 छ भने a is equal to minus 3 becomes plus 3, यसलाई हामीले मानेको थियो 3x, यहाँ 3 को पावर केही छैन भने 1, hence the value of x is equal to 1, किनभने पावर सेम छ। एन्ड हेन्स यसरी x को भ्यालु कति भयो त? हेन्स x को भ्यालु एउटा प्लस 1 एउटा 2 है। ल, यति गरेको हामीले कति मार्क्स पाउनुहुन्छ त? 3 मार्क्स। यो लङ क्वेसनमा आउँछ है। सो जहिले पनि पहिला सानो नम्बर छ र एउटा ठुलो नम्बर छ भने हामीले के गर्नु पर्यो त? त्यो नम्बरलाई ब्रेकडाउन गर्ने क्या, ब्रेकडाउन गर्ने र यो भेरिएबल्सलाई हेर्ने के को पावर के को फर्ममा छ त? 3 को पावरमा छ भने यसलाई 9 ले पनि 3 को बेसमा टुक्र्याउनु पर्छ भन्ने क्वेसन सोध्छ। अब हेरौँ त, 9 ले 3 को स्क्वायर लेखिदिने, x बाहिरको जस्ताको त्यस्तै। अब भित्र बाहिर गरेको छ, जस्तै 2 इन्टु 3 लेख्नु अथवा 3 इन्टु 2 गर्नु भनेको एउटै कुरा त हो। यसलाई बाहिर पठाइदिए, यसलाई भित्र गरिदिए, किनभने यो दुईटाको साइन मल्टिप्लाई हुन्छ हैन। यो भनेको x into 3 2 into x त हो त, त्यही भएर ठाउँ मात्रै रिप्लेस गरेको है। अनि भ्यालु पुट गर्ने, क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गर्नै पर्छ। अरू चाहिँ अरू प्रब्लममा सल्भ गर्नुभयो भने it is very difficult, धेरै गाह्रो भन्दा गाह्रो आउँछ है। सो इजी मेथड जानुहोस् के, किन इजी मेथड जानु पर्यो भन्दाखेरि सर हामीले जे बुझ्छौँ त्यही त गर्ने हो त हैन, नबुझेको कुराहरू गरेर टाइम पास गर्नु केही राम्रो कुरा हो त? ल भन्नुहोस् नै। त्यही भएर जे बुझ्नुहोस् त्यही गर्नुहोस्। अनि ल अब क्वेसन जाऊँ त 5 नम्बरको। ल 5 नम्बर क्वेसन पनि एकदम सिम्पल क्वेसन छ। ल 5 को क्वेसन is saying that 16 को power x plus 64 equals to 5 into 4 को पावर x plus 1। यो पनि क्वेसन सजिलै छ। यहाँ हेरौँ त 4 को भेरिएबल छ, 4 को टर्म्समा बेस छ भने यहाँ पनि 16 ले 4 को टर्म्समा टुक्राइदिने। 16 भनेको के हो रे? 4 square x plus 64 equals to 5 into 4x को पावर 1 भनेको 4x into 4। आखिरमा बेस भनेको पावर प्लसै गर्ने, बेस सेम छ भने x plus मल्टिप्लाईमा के हुन्छ? पावर प्लस हुन्छ। यदि कुनै पनि नम्बर a को पावर m into a को पावर n छ भने बेसमा के हुन्छ त? पावर प्लस गरिन्छ। यो भएर मैले टुक्र्याएको है, m plus n लाई मैले यसरी टुक्र्याउन पाइयो। अब यसमा के गरौँ भन्दाखेरि यो x लाई भित्र लेखौँ, 2 लाई के गरौँ त यो बाहिर पठाइदिउँ, plus 64 equals to 5 into 4 को power x into 4। And let के गरौँ भन्दाखेरि 4x लाई मैले के मानिदिउँ त a, 4x लाई a मानिदिउँ अनि क्वाड्रेटिक इक्वेसन सल्भ हुन्छ है। सो it will becomes यसको ठाउँमा के राख्ने पाइयो त a को square plus 64 equals to 5 into a into 4। A square 4 5 जा कति भयो 20 a plus 28 लाई यता पठाऊँ, minus 20a plus 64 equals to 0। अब हेरौँ यो प्लस साइन छ भने प्लस गरेर 20 ल्याउनु पर्यो, 64 लाई टुक्र्यायो, 4 1 जा 4 4 6 जा 16 प्लस 4 गऱ्यो भने 20 आयो कि नै। सो यही नम्बरलाई जोडिदिने, a square minus 16a minus 4a भनेको minus 20a plus 16 4 equals to 0। So if you continue by solving this question, यो क्वेसनलाई हामीले सल्भ गर्दै गयो भने के हुन्छ त है। ल अलिक ठाउँ भएछ छैन भने ठाउँ मल्टिप्लाई गर्नु पर्यो। यो दुईटामा कमन तानौँ, a into a minus 16, यो दुईटामा माइनस 4 कमन तान्यौँ, 64 भनेको 4 इन्टु 16 हो, यहाँ बाँकी भयो a minus 16। अगाडि जे हुन्छ त्यही पछाडि पनि हुन्छ। आखिरमा माइनस 4 ले मल्टिप्लाई गर्नुहोस्, माथिको जस्ताको त्यस्तै आउँछ है। यो र यो सेम आयो भने a minus 16 into a minus 4 equals to 0, either a minus 16 is equal to 0 or a is equal to minus 16 becomes उता गयो भने plus 16। यसलाई मैले के माने त 4 को पावर x, 16 भनेको 4 को power square, hence the value of x is equal to 2। अब अथवा a minus 4 is equal to 0 छ भने a को भ्यालु कति भयो त प्लस 4। यसलाई मानेको छु 4x, यदि पावर यसको केही छैन भने 1 हुन्छ, hence the value of x is equal to 1 है।
x को भ्यालु एउटा कति आयो त? 1। अनि यहाँ पछि लेख्ने हेन्स, आखिरमा अघि जस्तैको हेन्स आयो कि नै। ल, केही गाह्रो छ त? केही गाह्रो छैन, हामीले गाह्रो मानेको मात्रै हो के, गाह्रो त्यस्तो केही हुन्न। ल, यति गरिसकेपछि अब अर्को क्वेसनमा जाऊँ है। अर्को क्वेसन पनि एकदम रमाइलो क्वेसन छ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 म लेखिदिन्छु, क्वेसन नम्बर 6 सल्भ गरौँ। क्वेसन नम्बर 6 पनि अब यसो हेर्दाखेरि सेमै एन्सर आउँछ। 3 इन्टु 2 को पावर y plus 1 minus 4 को power y equal to 8 है। ल, so if you solve this, 3 into 2 को पावर y plus 1, 4 लाई मैले के लेख्न पाएँ त? 2y को होल स्क्वायर। एकै स्टेप गरिदिउँ त, 2 को स्क्वायर 4, y जस्तोको त्यस्तै। ल, सो 3 इन्टु 2 को पावर y into 2 को पावर 1 माइनस थ्रु 2y को पावर स्क्वायरलाई बाहिर निकालिदिउँ। अब गरिदिउँ लेट 2 को power y equals to a मानिदिउँ। So 3 into a into 2 minus a square equals to 8। 3 2 जा 6 a minus a square equal to 8 छ भने यो सबैले उता पठाइदिउँ। 0 equal to a square plus भइदिन्छ, माइनस 6 a plus 8 जस्ताको त्यस्तै। और a square 8लाई टुक्र्याउँ है, 2 4 जा 4 प्लस 2 गऱ्यो भने 6 आइहाल्यो, बिचको नम्बर त आयो। माइनस 4 a minus 2 a भनेको 6 अनि प्लस 8 इक्वल्स टु 0। यदि फ्याक्टराइजेसन तपाईँहरूलाई गाह्रो लाग्छ भने अगाडिको मैले 8 क्लासमा भिडियो 8 को 9 को भिडियो बनाइदिएछु, त्यो हेर्नु होला है। A square a into a minus 4, यो दुईवटा माइनस 2 कमन तानिदिउँ, a minus 4 equals to 0 or either or गर्नुभयो भने a minus 4 into a minus 2 equals to 0 or either a minus 4 equals to 0 हुन्छ or a equals to 4। A को भ्यालु हामीले कति मानेको थियो त? 2 को पावर y, 4 भनेको 2 को power square, hence the value of y equal to 2। Or a minus 2 equals to 0 or a equal to plus 2 or a लाई मानेको छ 2 को पावर y and 2 को पावर केही छैन भने 1, hence the value of y equal to 1 है। यसरी x र y को भ्यालु कति आयो त? Hence y equal to एउटा 1 र अर्को 2 आयो भन्ने लेख्न पाइन्छ। के गाह्रो छ त? Not so easy, not so hard, please. हामीले जे कुरा पनि पहिला पहिला के लाग्छ त? एकदम हार्ड छ। जस्तै तपाईँले मैले एउटा रुख काट्न दिएँ, रुख एकैछिनमा काटिन्छ त? बन्चरो दियो र रुख काट्नुहोस्, बिस्तारै बिस्तारै काट्दै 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 गयो भने त्यो सम्भव होइन। दशरथ माझी भन्ने एउटा महान व्यक्ति हुनुहुन्थ्यो, उहाँले एक आफ्नो केही समयमै, जीवनको केही समयमा लगभग 65 प्लस वर्ष हुँदा पनि उसले के गर्यो त? 20 किलोमिटरको पहाड त टुक्रा टुक्रा पारिदियो। तपाईँहरू के हुनुहुन्छ? पहाड चट्टान एउटा छेनी हुन्छ नि, र एउटा हथौडा युज गरेर मात्र। सो नगर्न सक्ने काम त केही हुन्न के संसारमा। हरेक क्वेसनको समस्या हुन्छ, हामीले नखोजे मात्रै हो, खोज्न जानुहोस् त के को एन्सर मिलिँदैन र हामीले कहाँ मिल्दैन त? सबै एउटै ठाउँमा समस्याहरू हालेको हुन्छ है, तर हामीले नखोजे मात्रै हो। एकचोटि खोजेर त हेरौँ, नपाइने के हो र यो संसारमा? सबै कुराको सल्युसन पाइन्छ जहाँ वे हुन्छ हैन। गर्न नसक्ने काम त मान्छेहरू गरिदिरहेको हुन्छ। अब 7 नम्बरको क्वेसन पनि एकचोटि हेरौँ। 7 नम्बरको क्वेसन के छ त? 7 को power m plus 343 Divided by 7 को power m equals to 56। हेरौँ है, कस्तो अमेजिङ क्वेसन छ यो पनि। यहाँ अलरेडी 7 को पावर m छ भने यसलाई के गरिदिउँ त? लेट 7 को पावर m लाई मैले के मानिदिएँ त? A। So it will becomes a plus 343 by a equals to 56। ल, यो यता गएर क्रस मल्टिप्लाई हुन्छ। ल सलिम a र a square plus 343 equals to 56 LCM लिँदाखेरि है। Then after यो गएर उता क्रस मल्टिप्लाई हुन्छ, a square plus 343 equal to 56 a। तपाईहरुले गल्ती के गर्नुहुन्छ, यो डिभाइडले डाइरेक्ट मल्टिप्लाईको पहिला एलसिएम लिएर गर्ने हो नि त मेरो सानो ज्ञानहरू। यता पठाउँ, a square minus 56 a plus 343 equal to a। अब लास्टको साइन प्लस छ भने प्लस गरेर 56 ल्याऊ है, के नम्बरले ल्याउनु, 3 1 जा 3 1 जा 3 ले जाला त यो 6 4 10 3 ले जाँदो रहेनछ। अनि हामीले 3 ले गरेर हुन्छ, सबै नम्बर जोड्दाखेरि 10 आयो, 3 को टेबलमै आउँदैन त यो 7 ले जाला, 7 4 जा 28, अब बाँकी भयो 6, 6 3 7 9 जा 63, 7 7 जा 49, ए 49 प्लस 7 जोड्न बित्तिकै 56 आइहाल्यो त हैन। So a square minus 49 a minus 7 a जोड्यो भने माइनस 56 आइदिँदो रहेछ। ल यसमा कमन तान्नुहोस्, a into a minus 49 minus 7 यसमा कमन तानिन्छ, a minus 49। Sir यहाँ प्लस छ बिचमा किन माइनस लेख्नु भयो, फेरि माइनसले मल्टिप्लाई गर्नुहोस्, माइनस इन्टु माइनस प्लसै हुन्छ। So a minus 49 equals to a minus 7 equals to 0। Either a minus 49 equals to 0 होला वा a को भ्यालु कति हुन्छ त 49, 0 प्लस 49 49। वा मैले a लाई के भनेको थिएँ, 7 को power m equal to 49 भनेको के हो त, 49 भनेको 7 को पावर स्क्वायर, बेस सेम छ भने m को भ्यालु कति आयो त 2। अथवा a minus 7 equals to 0 छ or a equal to 7 छ। If you put the value of a is equal to 7 m and 7 को power here is 1, then the value of m equals to 1 है। यसरी हामीले प्रुभ गर्दै जान्छ, नसक्ने कुरा केही होइन कि। ल let's see the question number 1 next. अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले मैले तल झारेँ, तल झारिसकेपछि अब सजिलो है। 8 नम्बर क्वेसन हेरौँ। 8 नम्बर क्वेसन पनि एकदम रमाइलो खालको क्वेसन छ है। सो 8 नम्बर क्वेसनले के भनेको छ त, पहिला 7 को power x plus 1 equal to 26 minus 5 को पावर 1 माइनस x। ल हेरौँ है। सो यसलाई हेर्दाखेरि गाह्रो लाग्न सक्ला तर गाह्रो छैन कि, टुक्राइदिउँ न। 7 को पावर 5 इन्टु 5 को पावर 1 हो त, यसरी 5 को पावर पो छ है। आखिरमा यो बेस सेम छ भने पावर प्लसै गर्ने, टुक्राएको मात्रै है। 26 माइनस 5 को पावर x into 5 को पावर माइनस x छ भने माइनस सरी 5 को पावर 1 इन्टु 5 को पावर माइनस x। अनि पो बेस सेम छ भने हामीले प्लस गर्दाखेरि फेरि पावर 1 माइनस x आउँछ। अब के गरौँ त, यसलाई 5 इक्वल टु 26 माइनस 5 को पावर 1 भनेको 5 इन्टु, अब पावर नेगेटिभ छ भने यहाँ हेर्नुहोस् है, पावर माइनस 2 छ भने जब यसलाई केही छैन भने तल 1 हुन्छ। सो 1 बाई ए स्क्वायर के हुन्छ, जब यसलाई उल्टाउँदाखेरि पावर बिकम्स प्लस हुन्छ। जस्तै ए को पावर माइनस 5 बी को पावर माइनस 2 छ भने जब यसलाई तल माथि गर्दाखेरि बी स्क्वायर माथि जान्छ, ए स्क्वायर प्लस, तल माथि गर्दाखेरि पावर के भइदिन्छ त पोजिटिभ हुन्छ। सो यो यहाँ केही छैन भने 1 हुन्छ तल, 1 बाई 5 को पावर के भयो त x। Question is same, फेरि 5 को पावर x variable मान्न सकेको बित्तिकै के गर्ने त 5x ले मैले मानिदिएँ ए। सो इक्वेसनमा के भइदिन्छ त 5x को ठाउँमा आउँछ a into 5 equals to 26 minus 5 into 1 by a। 5a equals to 26 minus 5 1 जा 5, 5 by a। अब 5a is equal to 26 into a गऱ्यो भने 26a minus 5 divided by a। यो a लाई यता क्रस मल्टिप्लाई गर्नुहोस्, 5a into a भनेको 5a square is equal to 26a minus 5। ल, यो साथीहरूलाई बोलाऊँ। 5a square यो माइनस 26 लाई यता पठाइदियो, minus 26a minus becomes plus 25 equals to 0। अब लास्टको साइन प्लस छ भने प्लस गरेर 26 ल्याउनु पर्यो। 5 इन्टु 5 गर्नुभयो भने 5 5 जा 25, 25लाई टुक्र्याउँदाखेरि 5 5 जा 25, 5 1 जा 5। सो प्लस गरेर 26 ल्याउनु पर्यो, यो दुइटाले मल्टिप्लाई गरिदिउँ, 5 इन्टु 5 अनि प्लस 1 गरिदिउँ त 26 आयो कि नै, 25 plus 1 26। So you can write here 5a square minus 25a र माइनस 1a भनेको माइनस 26 हो है, हैन? दुईटैले जोड्दाखेरि माइनस 26 आइहाल्यो। सो यो दुईटामा कमन तानिदिउँ, 5a common आयो, यहाँ एउटा ए बाँकी भयो, यहाँ 25मा 5 आइसकेपछि 5 25 भनेको 5 इन्टु 5 हो कि नै, एउटा 5 कमन तानिसकेपछि यति बाँकी। यहाँ केही छैन भने, केही कमन छैन भने 1 हुन्छ, it will become a minus 5 equals to 0। र जब तपाईँहरूले सल्भ गर्दै जानुभयो भने ए माइनस 5 इन्टु के भयो त remaining 5a minus 1 equals to 0। अब गरौँ है, यो र यो बाँकी भयो, यो र यो त सेम छ, आइदर अर कि त a minus 5 equals to 0 गर्नुभयो भने ए इक्वल टु के भयो त 5, हैन? अथवा 5a minus 1 equals to गर्नुभयो भने 5a equal to minus 1 becomes plus 1, a equal to 1 by 5, हैन? यति गरिसकेपछि अब भ्यालु पुट गरौँ। मैले के भनेको थिएँ, ए भनेको कति मानेको थियो हामीले, यसलाई लेट के गरेछौँ, let 5x equal to a गरेछौँ, होइन? ल, ए भनेको 5x छ भने यहाँ 5 को पावर केही छैन भने 1, hence the value of x equal to 1। अब हेरौँ, यसलाई मानिदिउँ 5 को पावर x, जे मानेको छ रिप्लेस गरिदिउँ, 1 बाई 5 को पावर 1 छ भने यसलाई उल्टाइदिउँ, 5 को पावर के भयो त माइनस 1 भइदिन्छ। बेस सेम भयो कि नै, बेस सेम बनाउनले उल्टाएको है। सो x इक्वल टु कति आयो त minus 1। Hence the value of x equal to एउटा प्लस 1 एउटा माइनस 1, सो प्लस माइनस लेख्न पाइयो है। यो पनि लङ क्वेसनमा आउँछ बाबु, त्यत्रो सर्ट क्वेसनमा पनि आउने होइन। ल, कुराहरूलाई टिपोट गर्नुहोस् र अब अर्को क्वेसनलाई गरौँ है। अनि क्वेसनलाई मैले के गर्छु त ठुलो बनाउँछु। अब 9 नम्बरको हेरौँ, प्रुफ द्याटको क्वेसन। 9 नम्बरको क्वेसनले के भनेको छ, यदि ए को भ्यालु 6x रे, के के दिएको छ पहिला लेखौँ है। ए इक्वल टु कति छ रे, ए इक्वल्स टु 6 को power x and b equals to 6 को power y। Then prove also a को पावर y into b को पावर x equal to कति छ त 36 छ भने prove that x into y equal to 1 हो। ल, यही कुरा त हो। पहिला के गरौँ त, गिभन यो लेखिसके, यो टु प्रुभ छ भने अब प्रुफ पेस गर्न गइरहेछ है। एलएचएसबाट हामी गर्छौँ। एलएचएस इक्वल टु कति छ त, ए को पावर y into b को पावर x। ए को ठाउँमा के राख्न पायो 6x, पावरको पावर y छ भने y जस्ताको त्यस्तै राखिदिने है। Then after ए गिभन दिएकै छ है, इक्वल्स टु के छ त 36। यसलाई चाहिँ साइडबाट हामीले गर्दैछौँ है। सो बी को भ्यालु कति छ त, बी को पावर 6 को पावर y, अब बी को पावरको पनि पावर जे छ, बी को ठाउँमा पो 6 को पावर y हाल्यो, पावरको पावर जे छ त्यो पावर लेख्न नबिर्सिने है।
सो यता के हुन्छ त? We can write वर यो गिभनबाट हामीले युज गरेको है। ए इक्वल टु 36 लेख्ने अनि हामीले प्रुभ गर्नु भनेको x into y equal to 1। ल अब हेरौँ है, पावरको पावर मैले के भन्छ अरे multiply x into y into 6 को पावर y into x भनेको x y equal to 36 भनेको बेस 6 को पावरमा टुक्र्यायो भने 6 स्क्वायर हो, होइन? 6 को स्क्वायर बराबर बेस सेम छ भने पावर इक्वल टु के भयो त? Power x plus y equal to x plus y, मल्टिप्लाईमा power के गर्ने? जोडिन्छ। अब हेरौँ त बेस सेम भयो, यो र यो बेस सेम भयो, x plus y x plus y के कति भयो त? 2xy equal to 6 को पावर स्क्वायर, बेस सेम भयो भने पावर इक्वल टु के भयो त? 2xy equal to 2 र 2 गएर यता डिभाइड हुन्छ 2 by 2, hence the value of xy is equal to 1। Proved. गिभनलाई use गर्ने हो क्या हामीले, अरू केही गरेको छ त? केही गरेको थिएँ र मैले? यो गिभन छ यसलाई युज गर्ने, ए को ठाउँमा 6x लेखिदिने, पावर y छ भने y, b को ठाउँमा 6y छ, पावर x छ भने x, अनि त्यसपछि मल्टिप्लाई गरिदिने, पावर प्लस बेस सेम छ भने पावर प्लस गरेर क्यालकुलेसन गरिदिने। Okay, this question is also so easy. Then after let's move ahead. है ल 10 नम्बर क्वेसन यस्तो प्रकारको छ। 10 को पनि क्वेसन त्यस्तो गाह्रो हुन्छ भन्ने कुरा चाहिँ नसोच्नुहोस्। दिएको चित्रमा x equal to के छ त गिभन हामीलाई x equal to 10 को पावर a दिएको छ, अर्को y equal to 10 को पावर b दिएको छ, अर्को के दिएको छ त x को पावर b into y को पावर a equals to 100 छ। Then proof to prove a into b equals to 1, same प्रोसेसमा छ त। नाउ अब प्रुफ पेश गरौँ है। एलएचएसबाट हामीले गर्न गइरहेछौँ। x को पावर b into y को पावर b equals to 100 हैन। सो x को पावर a भनेको कति हो रे? X equal to 10 को पावर a, power b जस्तोको त्यस्तै। Y भनेको कति हो त? Y equal to 10 को पावर b, power b जस्तोको त्यस्तै। ल यहाँ 10 को power a into b, a b into 10 को पावर के छ यहाँ y पो रहेछ है, यो y को पावर a पो रहेछ है, यो a भयो, त्यही भएर किन मिलेन यार। B into a, a b equal to 100 भनेको 10 को स्क्वायर। सो 10 को पावर बेस सेम छ भने ab plus ab गरिदिउँ इक्वल टु 10 को स्क्वायर, 10 को पावर दुईटा ab equals to 10 को स्क्वायर, बेस सेम छ हैन। So 2ab is equal to 2 or ab is equal to 2 by 2, hence the value of ab equals to 1. Proved. ल अब 11 नम्बर क्वेसन हेरौँ। 11 नम्बर क्वेसन के के हुन सक्ला? पहिले यो क्वेसनलाई तल झार्छु म, अनि हामीले खाली ठाउँ पनि छुट्न, खाली ठाउँ पनि भइहाल्छ। सो 11 नम्बर क्वेसन पनि त्यस्तो नयाँ छैन है। A equal to same प्रोसेसमा छ क्या। टु प्रुभ गिभन के दिएको छ त? ए को a equal to 5 को power x, b equal to 5 को power y, x y equal to 1 prove गर्नलाई भनेको छ। ए को पावर y into b को power x equal to 25। Same यसमा ए को भ्यालु हालौँ, 5 को पावर x y जस्तोको जस्तै, b को भ्यालु हालिदिउँ 5 को पावर y x जस्तोको त्यस्तै, पावर 25 भनेको 5 को स्क्वायर, 5 को पावर x y हुन्छ, x y यहाँ पनि x y हुन्छ, प्लस गरिदिउँ equal to 5 square, base same छ भने 2xy equal to 2, therefore xy equal to 2 by 2 गर्नुभयो भने 1 है। यो 2 गएर उता डिभाइड भएको 2 by 2 equals to 1। अब लास्ट 12 नम्बर क्वेसन हेर्दैमा है।
12 नम्बर क्वेसन पनि त्यस्तो गाह्रो छैन। ए इक्वल्स टु के छ अरे? ए किन के यस्तो एउटा क्वेसन दिइरहेछ यहाँ, मलाई झ्याउ लागिसक्यो यार। यस्तै क्वेसन, यति सजिलो क्वेसन। ए इक्वल्स टु फोरको power x, b equal to फोरको power y, also given के छ त? ए को पावर why into बीको power x equal to 16। Value put गरौँ। ए को power four x into y, b भनेको फोरको power y into x, 16 भनेको फोरको स्क्वायर, फोरको पावर एक्स why, यो पनि फोरको पावर एक्स why plus मैले डाइरेक्ट गरिदिएँ फोरको स्क्वायर। बेस सेम हुन बित्तिकै के हुन्छ त? Two x y equal to two, hence the value of x y equal to two by two गर्नुभयो भने वान। ल यो पनि के भयो त? सजिलै छ। ल फाइनली लगभग यो क्वेसन हाम्रो के भयो त? सक्यो। अब जान्छु इक्जाममा पास्ट क्वेसन सोधेको क्वेसनहरूमा।